बहिनी के भयो?
मेरो आँखामा के पो पर्यो।
खै उठ त।
दाइको एक दिन काममा जानुभएको थियो, भाउजूलाई त मोज भइसक्यो रोग्नु। अब कति कुरा यो दाइलाई अर्को चर्तिका लाग्यो।
तिमीलाई हुन्छ होला, म पाँचसम्म पैसा गरिदिन्छु है। समात त बढी टाइममा है, बिस्तारै हिँड। तिम्रो नाम के हो? कमला। ए, तिम्रो बुढाको नाम के हो? कमल। कस्तो जोडी मिल्या रहेछ। भन्नुहोस् न।
मेरो नाम कमल हो। ए, हजुरको नाम पनि मेरो बुढाको जस्तै रहेछ त।
ए, अनि के काम गर्छौ तिमी? केही नगरी घरै बस्छु। अनि बुढा के गर्नु जानुभएको के?
ए, जब खोज्नु भएको थियो अरे, भेट्यो अरे, त्यही भएर जानुभएको छ।
ए तिमी माथि जाने होला, त्यसमा त लगिदिन्छु।
घर गाउँमा जस्तो छ।
म त जाऊ है। तिम्रो फोन नम्बर छ? तिमी मोबाइल चलाउँदैनौ? तिम्रो बुढाको नम्बर त होला त।
बुढाको नम्बर पनि मलाई थाहा छैन।
थाहा छैन? अब अर्कोचोटि भेट भयो भने बोल अहिले है। तिमी माथि जाने होला, जाऊ है। बाई।
बाई। दयालु मान्छे हुनुहुँदो रहेछ।
यति बेलासम्म भाउजू आउनु भएन, दिनमा ढिलो भइसक्यो क्या हो कि?
किन आउँथ्यो त तेरी भाउजू?
मेरोमा त भाउजू र हजुरको भाउजू होइन र?
होइन मेरो भाउजू, तेरै भाउजू उसले त झन् तास्सिन।
आज दिदीले के भएको छ कुनि?
दाइलाई त अब फोन गर्नै पर्ने भयो। लाग्यो लाग्यो। हेलो हेलो
हेलो।
दाइ,
हजुर। तैँले
कस्तो लाग्यो त फोटो?
भाउजूको हुने नहुने फोटो तैँले किन पोस्ट गरेको भन् त?
कसले पोस्ट गरेको छ? हजुरलाई त हालेको, मैले देखेरै हालेको, कसैले हुने नहुने फोटो हालेको छैन।
मलाई त विश्वास नै लागेको छैन।
विश्वास लागेको छैन भने भिडियो कल गर्नु, देखाइदिन्छु।
भयो भयो, अब धेरै यहाँ हामी कुराकानी गरेर नबसौँ। अब म हिँडिहाल्छु अहिले नै। मैले जानेको छु त्यसलाई।
छिट्टो आउनु, नत्र यहाँ धेरै चट्टिकला हुन्छ।
ल ल ल ल, अहिलेलाई मैले फोन राख्छु, अब पछि फोन गर्छु।
ल ल दाइ, म यहाँ चट्टिकला हेरेर बस्न बाहेक अरू के विकल्प छ र?
दिदी दिदी म गाडी खेल्छु न, धकालिदिनु न।
ल यत्रो ठुलो भइसक्यो, अझै पनि गाडी खेल्छ, अझै पनि गाडी खेल्छु भन्छ।
खेल्नु त पर्दैन।
घुमा
ल ल।
ए पछाडि राख्ने अनि त्यसपछि जाने भित्र अनि आराम गर्ने। ल उली राम्रोसँग सुत्न सक्दैनस्, अलि तलतिर, अलि तलतिर सुत। ल सिरानी हाल। ल हे सुत, यहाँदेखि कहीँ पनि नजा।
ल ल,
म एकैछिन गाउँतिर गएर आउँछु।
कति गाउँतिर गाउँतिर हो र, एकछिन त खाना पकाउनु न, मलाई भोक लागिसक्यो दिदी यहाँ।
ल ल पकाउँछु।
ल ल, छिटो पकाउनु।
भोक लागेको छ भने त अब के पकाउनु के पकाउनु, चिया पकाउँछु त्यही दिन्छु। अरू के होइन ल, बिहान भात पकाउनु त्यो पनि सकियो, रोटीका टुक्रा मुका छ त्यही दिइदिन्छु। पकाइदिनु। यतिकै म थोरै पनि ढोक्ने सामान पनि ल्याएको छु। पाक्दैन। अब त चिया पनि पाकिसक्यो होला। अब म के गर्छु, भाँडा धुनु। श्याम, यहाँ चिया खान आइज, छिटो आ त, छिटो आ त, घाममा बस, म चिया हालेर आउँछु है।
हुन्छ हुन्छ।
खाएर पनि गइछ। उठ ल।
मलाई तुम्बा दिदी, हजुरलाई बढी हो।
ए ल ल ल खा। दाइ आउनु भएको छ रे, त्यसैले चिया बनाएर राख्नु पर्यो कि के गर्नु पर्यो? यी दाइ पनि आउनुभयो। दाइलाई चिया दिनु।
बाटोले
हजुर
खै त
अहिले मिलेर जानुभएको छ, अहिले पछि अहिले रिस शान्त गर्नुहोस्।
चिया मात्रै पकाइदियो, दुध नहाल।
ल
मलाई ग्यास्ट्रिक हुन्छ कि।
चिनी अहिले भर्खरै उठाएर हालिदिएँ। ए रोक्नु त अहिले पार्नै लागिसक्यो हजुरले। रोटीसँग खानुहुन्छ?
नै म रोटी नखाने। के आउँछ भन्थ्यो चाहिँ? के आउँछ?
के?
के आउँछ भन्यो?
त्यहाँ मिठो बक्स आउनु रहेछ क्या त्यहाँ।
ए हुँदै त रोटी खान्छस् किन पहिला भन्।
आमा खाऊँ न।
म भात दिन्छु। ए चिया पनि पारिसकेको छु। तातो रहेछ।
ल स्याम, त भित्र जा, मलाई आफ्नो केही कुरा गर्नु छ, त भित्र जा। ल।
पोल्यो। ल स्याम,
हजुर।
त्यहाँ सुतै भित्र त्यहाँ त्यो चकचक गर्ने होइन।
अनि तिनीहरूको चर्तीकला चाहिँ कहाँ मचाइरहेको थियौँ तिमीले?
पर मिल जाने बाटोमा एकछिन साथीको घरमा जाने भनेर गएको थिएँ। माथिल्लो बाटो गएको त तल्लो बाटो गएर त मलाई देखेर गर्ने थिएन होला। माथिल्लो बाटो गएको त रमिता भइरहेको थियो।
मैले जान्दैछु अब त्यसलाई।
दिदी
हजुर
टिभी लगाइदिनु न।
ओइ सुत्न टाउको दुखेको छ भनेछस्।
होइन लगाइदिनु न के।
जा जा लगाइदे।
ए रोकी रोकी सुत आउँछ कि आउँछ?
दिदी सिरती ल्याइदिनु न। उता पर ठाउँ भयो के, उता पर
कहाँ छ? ल सुत।
Rose Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize from within for 48 hours. Get that moisturized glow with Vaseline. Rose Ceramides and Vaseline Deep Moisture.
भयो।
रोकी रोकी लाउँदैछु।
कस्तो नदिएको होला बल्ल तल्ल युट्युब। यस
कुन हेर्छस्? यताको लाउँछस्?
नै शिव
शिव? ल रोकी त।
कस्तो नदिएको होला।
कस्तो नचलिहाल।
ए बाटुली, छिटो आइज के।
रोक्नु है। कुन हेर्छस्?
औतिरको हो यही
फेरि किन चप्पियो?
भयो।
ल भयो।
ला बत्ती गयो। ए बत्ती आयो। के भइरहेछ? बत्ती आउने जाने आउने जाने भइरहेछ।
अहिले चलेन कि दिदी?
रोके त एकैछिन स्प्रे गर्छु अनि त्यसपछि चल्छ, अनि त्यसपछि उ गर्नु पर्ला। बत्ती जाने आउने हुन्छ।
Rose Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize from within for 48 hours. Get that moisturized glow with Vaseline. Rose Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize from within for 48 hours.
Start go.
Get that moisturized glow with Vaseline. Rose Ceramides and Vaseline Deep Moisture. They don't just sit on the surface but go 10 layers deep and moisturize from within for 48 hours. Get that moisturized glow with Vaseline.
कति ढिलो गरे कि होला कि त्यति जाबो पनि लाउन सकिने कि क्या हो?
Rose Ceramides and Vaseline just on the surface but go layers moisturize from within for 48 hours.
रोक्नु न, कता आयो?
Get that
एक त टिभी कति ढिलो लाग्छ भन्ने बिर्सिजानु भएछ। अब आयो। अहिले चलेको छैन, अहिले पछि नहेर्नुहोस् है।
ल ल, यी चल्यो चल्यो चल्यो, अब चलेन। अहिले हेर्ने हो म त।
अहिले चलेको छैन त नि। रोक है त, अहिले यति बन्द गर। नरोके गरेर मेरो मोबाइल हेरेर बस। अहिले नेटवर्क चल्यो भने म आउँछु है।
हुन्छ,
अहिले बत्ती बन्द गरिदिन्छु, दिउँसोमा के गर्ने है?
ल ल।
ल
कति ढिलो गरे कि के टिभी लगाउन पनि जान्दिनस् कि क्या हो तैँले?
होइन कि बत्ती गयो आउने जाने भयो अनि त्यही भयो।
ए लगाइदिए त,
नै अब चलेकै छैन, अहिले मोबाइल दिएर आएको छु। रोएर कस्तो गर्थ्यो।
भयो छाड्दे। अब हामीले केही न केही उपाय अपनाउनु पर्छ।
अबदेखि हामीले हेला गर्न सुरु गर्नुपर्छ। त्यस्तालाई को उ गर्छ?
गरिब हो भनेर, गरिबकी छोरी हो भनेर माया गरेको त्यो त धेरै पुलपुलिसके। अब हामीले औँला सिधा गरेर आएन भने औँला बङ्गाउन जान्नुपर्छ। अब हामीले पनि त्यही गर्नु पर्यो।
झन् भाउजू कति सिधा हुनुहुन्छ, सोझी हुनुहुन्छ भनेको त झन् कति चोथले हुँदो रहेछ। अब के भन्ने हुँदो रहेछ भने के भन्ने के
हैछ भन्न के हुँदो रहेछ हुँदो रहेछ भनेर परि मरियो होला।
आउने। अबदेखि त्यसलाई त धेरै हेला गर्नुपर्छ।
अब हामीले केही न केही गर्नुपर्छ। भैँसी ल्याएर आएको छु मैले, त्यो भैँसीलाई घाँस काट्न लाएर, गोबर सोर्न लाएर त्यो भैँसीको त्यसलाई यसरी दुःख दिनुपर्छ कि कुरै नगरौँ। अब
त्यसलाई त दुःख दिन त यस्तो मन छ मलाई त।
दिदी, टिभी लगाइदिनु न, नेट चल्यो।
हजुर म गएर आउँछु, हजुर पनि जान्छ।
म भनिदिन्छु नै भयो भयो जाम ल, मलाई यस्तो रिस उठिरहेको छ।
दिदी, मलाई यति लाउन आएन कि दिदी, लाउनु न।
ल ल
यतापट्टिको के, त्योभन्दा यतापट्टिको हो यो। हजुर पनि आउनु दिदी।
म अब दाइ भाइ आउनुहुन्छ।
ल ल, लाउनु मोबाइल हजुरको। दाइलाई पनि बोलाउनु न।
ह्या कस्तो जिद्दी गरे होला।
ल त ल, म पनि यहीँ बस्छु, हजुरहरू जानु, म हेर्दै रहन्छु नि।
दाइ
हजुर
भाइले आउनु भनेको छ, भित्र के गर्ने?
नै नै रहँदै यहीँ बसौँ।
ल
आहा न, आँखा कस्तो राम्रो रहेछ यो त। यो त भीम होइन त।
राम्रो त रहेछ पोसेको, भोलि पनि यस्तै यही हेर्नु होला। आहा न, के हो यी? पुरा पुरै
लाग्यो त मलाई कस्तो थकाइ लाग्यो जस्तो भयो। म भित्र बस्दै पल्टिन्छु, तँ आइकन बोलाइस्।
त्यो आइ भने त हेला गर्नुपर्छ।
हो,
त्यो आइ चाहिँ हामीले सरप्राइज दिए जस्तो गर्ने, नाटक गर्ने, के भन्दै रहेछ हेरौँ। सुत्नु
पहिला सुरुमा डबल ठोकाइदिउँ पहिला।
चुप के अहिले त्यस्तो गर्नु, अहिले जे गर्ने हो पछितिर थाहा हुन्छ नि।
ठिक छ।
हजुर यहाँ आउनु, यहाँ आउनु, म ढोका बन्द गर्छु, त्यसलाई थाहा हुन्छ। म ढोका बन्द गर्छु है। ए भाउजू आउनुभयो?
अँ, म त आएँ।
ए बलियो लिएर जानुभएको, कम्मरमा बोकेर ल्याउनु भएको छ त?
हेर्नु न, बरियो त चिप्लेको चिप्ले गर्यो, त्यही भएर त मैले यस्तै काखमा हालेँ। अनि देवर बाबु कता जानुभयो त?
ए त्यो मतलब के भाइ त हेर्नु त्यहाँ भित्र छ, एकैछिन भित्र गएर हेर्नुहोस् न, त्यहाँ त्यही छ होला। खै सुत्यो कि?
ए, भित्र टिभी पो हेर्न लाग्नु भएको रहेछ। अनि देवर बाबुको साथी पनि आउनुभएको रहेछ त।
ए मैले त थाहा नै पाइनँ त। भाउजू एउटा कुरा भनौँ,
भन्नु।
हजुर कोसँग हुनुहुन्थ्यो?
कहाँ?
खै मैले हजुरलाई देखेँ जस्तो मान्थेँ, यस्तै कपडा थियो।
हजुर भ्रममा पर्नुभयो होला।
ए मैले त हजुर हो कि भनेर मैले त अर्कै सोचेको। यहाँ आउनु न, यहाँ भित्र को छ सरप्राइज। मैले
नानी, यहाँ त कोही पनि छैन।
छ क्या छ, हेर्नु न।